तामाङलाई इराकबाट ल्याउन कुन कष्ट र झमेलाको सामना गर्नु पर्यो भन्ने कुरा हामीलाई थाहा छ। महिनौको मेहनत पानीमा गएको छ। कविता लगायत अन्य धेरै नेपाली चेलीहरूलाई बेच्ने दलाललाई जिल्ला अदालत काठमाडौँले 50,000 रुपियाँ धरौटीमा छाडेको छ। यद्यपि मुद्दा अझै पनि सकिएको भने छैन। न्यायाधीश धर्मराज पौडेलको इजलासले साम्देन लामालाई धरौटीमा छोड्ने फैसला गरेको हो। हेर्दा सोझो, बोल्न नसक्ने, श्रवण शक्ति कम भएको मान्छेले पनि मानव तस्करी गर्न सक्छ भन्ने प्रश्न श्रीमान न्यायाधीशले सोध्नु भएको कुरा कविता तामाङ र शक्ति समूहका सदस्यहरूले जानकारी गराउनु भएको छ। हुन त यो केस अझै विचाराधीन छ, तर यथेष्ट प्रमाणहरूका साथमा स्वयं बेचिएकी चेली उपस्थित छन् अदालतमा। शक्ति समूहले र नेपाल प्रहरीले घटनाका सम्पूर्ण विवरण पेश गरेकै होलान्। बेचिएका अन्य चेलीहरूको पनि आवाज हामी पठाइदिन सक्छौँ। लाइभ टेलिभिजन मार्फत हाम्रो अनुरोध छ श्रीमान, अझै पनि धेरै चेलीहरूलाई विदेशमा बेच्ने हो भने मात्रै साम्देन लामाहरूलाई छोडियोस्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
रसुवाकी कविता तामाङलाई इराकमा बेच्ने दलाल साम्देन लामा जिल्ला अदालत काठमाडौँबाट 50,000 धरौटीमा सहित छुटेका छन्। अदालतमा यो मुद्दा विचाराधीन भए पनि लामा भने थुनछेकको आदेशपछि प्रहरी हिरासतबाट उन्मुक्ति पाएका छन्। बेचिएकी एक चेलीले आफूलाई बेच्ने दलाल यही हो भनी भनिरहँदा जिल्ला अदालत काठमाडौँले सोमबार लामालाई 50,000 धरौटीमा छाडेको हो। न्यायाधीश धर्मराज पौडेलको इजलासले लामालाई सुस्त श्रवण भएको भन्दै 50,000 धरौटीमा छाडेको छ। यसअघि लामालाई यसरी छाडिँदैछ भने कविता तामाङ हाम्रो कार्यालयमा आएकी थिइन्। उनले आफूलाई काठमाडौँमा घर बनाएर राख्छु भन्ने व्यक्तिलाई अदालतमा सुस्त श्रवण भएको प्रमाणित गर्न लागेको भनी चिन्ता व्यक्त गरेकी थिइन्। हुन पनि 2 दिनपछि भयो त्यही।
मसँग 60 लाखको सेयर छ, 12 तोला सुन दिन्छु तिमीलाई, अनि स्कुटर किनिदिन्छु, काठमाडौँमा घर बनाएर राख्छु तिमीलाई, तिमी विदेश नजाऊ भन्न सक्ने मान्छे अब अहिले आएर अदालतमा गएपछि चाहिँ के नगर्ने एक्टिङ गर्ने त्यो त हुँदै हुँदैन।
साम्देन लामा फरार रहँदा पक्राउ गरिएकी उनकी श्रीमतीलाई पनि अदालतले 25,000 धरौटीमा छाडेको छ। कविता तामाङको उद्धार भएसँगै चैतदेखि साम्देन लामा बेपत्ता थिए। केही दिन अघि मात्रै रसुवा प्रहरीले लामालाई पक्राउ गरेको थियो। उनको घरबाट प्रहरीले नेपाली चेलीहरूको पासपोर्ट समेत बरामद गरेको थियो र अहिले पनि साम्देन लामाले नै बेचेका अन्य चेलीहरू हाम्रो सम्पर्कमा आइरहेका छन्।
कविता तामाङलाई इराक पुर्याउने साम्देन लामालाई अदालतले छोडेपछि तिनै लामाले युरोप पुर्याएकी अर्की चेली हाम्रो सम्पर्कमा आएकी छिन्। उनको वास्तविक नाम हामीले गोप्य राख्न चाहिरहेका छौँ। यतिखेर सम्मानित अदालतले बिचरो देखेको यो मानव तस्करीमा संलग्न भनिएको साम्देन लामाले कसरी नेपाली चेलीहरूलाई बेच्छ त्यो हामी देखाउन चाहन्छौँ। श्रीमान, अपराधी र गैर अपराधी चिन्न सक्ने क्षमता हामी मिडियावालाहरूको छैन होला, तर सम्मानित अदालतलाई चाहिन्छ भने यथेष्ट प्रमाण जुटाउन हामी अझै पनि तयार छौँ। श्रीमान, ध्यान दिएर अबको प्रस्तुति हेरिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर साम्देन लामाबाट बेचिएकी अर्की चेली हामीसँग लाइभमा आउने विचार गरेकी छिन्, तर उहाँसँग लाइभ हुने कोसिस हामी गरिरहेका छौँ। त्यसभन्दा पहिला आज दिउँसो मैले उनीसँग कुराकानी गरेको थिएँ र त्यो कुराकानीको भिडियो रेकर्ड पनि हामीले गरेका छौँ। यो भिडियो रेकर्डिङ सँगसँगै यी चेलीलाई हामीले लाइभ आउने कोसिस गर्नुहोस् भनेर भनिरहेका छौँ र उहाँ आउने कोसिसमा हुनुहुन्छ। बाथरुममा लुकेर जुन घरमा उनी बेचिएकी छिन्, जुन घरमा उनी श्रम गरिरहेकी छिन्, उनलाई दुःख दिइरहेको छ, यातना दिइरहेको छ, त्यो घरको बाथरुमभित्र सुस्तरी लुकेर हामीलाई सम्पर्क गर्ने कोसिसमा अहिले यी चेली रहेकी छिन्। त्यसका लागि उहाँको फोन, उहाँको स्काइप लाइभ आउने प्रतीक्षा गर्दै श्रीमान समक्ष म यो आज उहाँसँग भएको दिउँसो भएको कुराकानीको रेकर्डिङ यहाँहरू समक्ष र श्रीमान समक्ष प्रस्तुत गर्न चाहन्छु।
इराकमा बेचिएकी कविता तामाङको उद्धार भए पनि अन्य धेरै चेलीहरू इराकमा उद्धारको पर्खाइमा छन्। अदालतले कविता तामाङलाई बेच्ने साम्देन लामालाई सोझो व्यक्तिले यस्तो गर्नै नसक्ने भन्दै धरौटीमा छाडेको छ। लामालाई छाडेपछि लाटा भनेर चिनिने तिनै साम्देन लामाले बेचेर इराक पुर्याइएका रसुवाकी अर्की चेली हाम्रो सम्पर्कमा आएकी छिन्। अदालतले लामालाई छोडेपछि अब आफ्नो उद्धार कसरी हुन्छ भन्ने चिन्ता छ उनीलाई।
साम्देन लामाले गर्दा मेरो कति परिवर्तन भयो।
मेरो होइन, मेरो घरबारै बिग्रियो, कति केटीहरू उसको हातबाट आएको छैन। तपाईँहरूलाई अब सबै केटीहरूसँग कन्ट्याक्ट गराइदिन्छु म भोलि।
उनी दावा लोहमो, उनलाई पनि सामदेन लामाले नै रोजगारीको आश्वासन देखाएर इराक पुर्याएको रहेछ। उनी पनि त्यहाँ काम गरिरहेकै घरमा बेचिएकी छिन्। उनले दैनिक श्रम शोषणदेखि बारम्बार यातना भोगिरहेकी छिन्।
धेरै काम गर्नु लाउँछ, नसक्ने कामहरू, एकदमै ठुलो कामहरू गर्नु लाउँछ। अनि म सक्दिनँ त्यस्तो काम गर्न भन्यो भने हामी तिमीले किनेर ल्याएको गर्नुपर्छ, जबरजस्ती गर्नै पर्छ भन्छ। अनि सक्दै नसक्ने कामहरू म कसरी गर्ने भन्यो भने त्यो गर्नै पर्छ भन्ने चाहिँ हराउँछ।
राम्रो पैसा आम्दानी हुन्छ भनी सामदेन लामाले फकाएपछि विदेश जान राजी भइन् उनी। तर त्यहाँ पुगेर मात्र थाहा पाइन् उनलाई त इराकमा बेचिएको पो रहेछ। उद्धारका लागि अहिले घरमा सम्पर्क गर्दा कसैले पनि उनलाई सहयोग नगरेको बताउँछिन्।
बिहे चाहिँ गरेको, तर हामी त्यस्तो कोर्ट म्यारेजहरू चाहिँ गरेको छैन। अनि त्यो पनि अब घरमा मम्मीहरू हुनुहुन्छ, पापा अनि दिदीहरू, दाइ भाइहरू हुनुहुन्छ, सबै बोल्नु। मेरो दाइले कहिले पनि मलाई दाइ नभन्नु भन्नुभएको छ, दिदीहरूले पनि त्यस्तै भनेर मसँग कोही पनि बोल्दैन।
सामदेन लामा आफूहरूसँग बोलिरहने तर अदालतले सुस्त श्रवण भएको भनी धरौटीमा छाड्दा अचम्ममा परेको बताउँछिन्।
बोल्छ, उसले सब कुराहरू थाहा छ, उसले कति अब उसले यति बोल्नै नसक्ने भएको भए अब यस्तो काम पनि गरिदिन्थ्यो होइन। तर त्यो म एउटा झुटो होइन, कति केटीहरूलाई थाहा छ कि कति केटीहरूले उसले पठाएको छ।
इराकमा बेचिएकी एउटी नेपाली चेलीको उद्धार गरी अदालतमा आफैलाई बेच्ने दलाल यही हो भन्दा समेत अदालतले पत्याउँदैन र दलाललाई सोझो देख्छ। सामदेन लामाको घरबाट यसअघि प्रहरीले ठूलो मात्रामा नेपाली युवा युवतीहरूको पासपोर्ट समेत बरामद गरेको थियो।
हामी बिन्ती गर्न चाहन्छौँ, कृपया ध्यान दिएर यो केसलाई हेरियोस्, यसलाई हल्का रूपमा नलियोस्। यस्ता धेरै चेलीहरूलाई हामी प्रमाणका रूपमा पेश गर्न सक्छौँ र भर्खरै यहाँ प्रस्तुत हुनुभएकी दावा लामोले हामीलाई भन्नुभएको छ यति धेरै चेलीहरू सामदेन लामाबाट बेचिएका छन्, त्यसको लिस्ट हामी तयार गर्न सक्छौँ। हामी अझै पनि आफ्नो प्रयास छोड्ने छैनौँ, तर कृपया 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 यस्ता मानिसहरूलाई यसरी खुल्लम खुल्ला दिइरहँदा हाम्रा छोरी चेलीहरू अर्काको देशमा गएर हेपिन, पेलिन, श्रम शोषणमा पर्न र अन्य विविध किसिमको शोषणमा पर्न बाध्य हुन्छन्। माया गरौँ आफ्ना चेलीहरूलाई, यसो नगरौँ, सोचौँ भन्ने अनुरोध हामी गर्न चाहन्छौँ फेरि एकपटक। र दर्शक महानुभावहरू, हामी अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। अबको यो विषय हामीले विशेष विषयका रूपमा लिएका छौँ। यो कार्यक्रमको पहिलो श्रृङ्खलाबाट हामीले एउटा यो विषयमा चर्को आवाज उठाउँदै आएका हौँ। काभ्रेकी रसुवाकी कविता तामाङलाई इराकबाट ल्याउन कुन कष्ट र झमेलाको सामना गर्नु पर्यो भन्ने कुरा हामीलाई थाहा छ। महिनौको मेहनत पानीमा गएको छ। कविता लगायत अन्य धेरै नेपाली चेलीहरूलाई बेच्ने दलाललाई जिल्ला अदालत काठमाडौँले 50,000 रुपियाँ धरौटीमा छाडेको छ। यद्यपि मुद्दा अझै पनि सकिएको भने छैन। न्यायाधीश धर्मराज पौडेलको इजलासले सामदेन लामालाई धरौटीमा छोड्ने फैसला गरेको हो। हेर्दा सोझो, बोल्न नसक्ने, श्रवण शक्ति कम भएको मान्छेले पनि मानव तस्करी गर्न सक्छ भन्ने प्रश्न श्रीमान न्यायाधीशले सोध्नु भएको कुरा कविता तामाङ र शक्ति समूहका सदस्यहरूले जानकारी गराउनु भएको छ। हुन त यो केस अझै विचाराधीन छ, तर यथेष्ट प्रमाणहरूका साथमा स्वयं बेचिएकी चेली उपस्थित छन् अदालतमा। शक्ति समूहले र नेपाल प्रहरीले घटनाका सम्पूर्ण विवरण पेश गरेकै होलान्। बेचिएका अन्य चेलीहरूको पनि आवाज हामी पठाइदिन सक्छौँ। लाइभ टेलिभिजन मार्फत हाम्रो अनुरोध छ श्रीमान, अझै पनि धेरै चेलीहरूलाई विदेशमा बेच्ने हो भने मात्रै सामदेन लामाहरूलाई छोडियोस्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
रसुवाकी कविता तामाङलाई इराकमा बेच्ने दलाल सामदेन लामा जिल्ला अदालत काठमाडौँबाट 50,000 धरौटीमा सहित छुटेका छन्। अदालतमा यो मुद्दा विचाराधीन भए पनि लामा भने थुनछेकको आदेशपछि प्रहरी हिरासतबाट उन्मुक्ति पाएका छन्। बेचिएकी एक चेलीले आफूलाई बेच्ने दलाल यही हो भनी भनिरहँदा जिल्ला अदालत काठमाडौँले सोमबार लामालाई 50,000 धरौटीमा छाडेको हो। न्यायाधीश धर्मराज पौडेलको इजलासले लामालाई सुस्त श्रवण भएको भन्दै 50,000 धरौटीमा छाडेको छ। यसअघि लामालाई यसरी छाडिँदैछ भने कविता तामाङ हाम्रो कार्यालयमा आएकी थिइन्। उनले आफूलाई काठमाडौँमा घर बनाएर राख्छु भन्ने व्यक्तिलाई अदालतमा सुस्त श्रवण भएको प्रमाणित गर्न लागेको भनी चिन्ता व्यक्त गरेकी थिइन्। हुन पनि 2 दिनपछि भयो त्यही।
मसँग 60 लाखको सेयर छ, 12 तोला सुन दिन्छु तिमीलाई, अनि स्कुटर किनिदिन्छु, काठमाडौँमा घर बनाएर राख्छु तिमीलाई, तिमी विदेश नजाऊ भन्न सक्ने मान्छे अब अहिले आएर अदालतमा गएपछि चाहिँ के नगर्ने एक्टिङ गर्ने त्यो त हुँदै हुँदैन।
सामदेन लामा फरार रहँदा पक्राउ गरिएकी उनकी श्रीमतीलाई पनि अदालतले 25,000 धरौटीमा छाडेको छ। कविता तामाङको उद्धार भएसँगै चैतदेखि सामदेन लामा बेपत्ता थिए। केही दिन अघि मात्रै रसुवा प्रहरीले लामालाई पक्राउ गरेको थियो। उनको घरबाट प्रहरीले नेपाली चेलीहरूको पासपोर्ट समेत बरामद गरेको थियो र अहिले पनि सामदेन लामाले नै बेचेका अन्य चेलीहरू हाम्रो सम्पर्कमा आइरहेका छन्।
कविता तामाङलाई इराक पुर्याउने सामदेन लामालाई अदालतले छोडेपछि तिनै लामाले युरोप पुर्याएकी अर्की चेली हाम्रो सम्पर्कमा आएकी छिन्। उनको वास्तविक नाम हामीले गोप्य राख्न चाहिरहेका छौँ। यतिखेर सम्मानित अदालतले बिचरो देखेको यो मानव तस्करीमा संलग्न भनिएको सामदेन लामाले कसरी नेपाली चेलीहरूलाई बेच्छ त्यो हामी देखाउन चाहन्छौँ। श्रीमान, अपराधी र गैर अपराधी चिन्न सक्ने क्षमता हामी मिडियावालाहरूको छैन होला, तर सम्मानित अदालतलाई चाहिन्छ भने यथेष्ट प्रमाण जुटाउन हामी अझै पनि तयार छौँ। श्रीमान, ध्यान दिएर अबको प्रस्तुति हेरिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर सामदेन लामाबाट बेचिएकी अर्की चेली हामीसँग लाइभमा आउने विचार गरेकी छिन्, तर उहाँसँग लाइभ हुने कोसिस हामी गरिरहेका छौँ। त्यसभन्दा पहिला आज दिउँसो मैले उनीसँग कुराकानी गरेको थिएँ र त्यो कुराकानीको भिडियो रेकर्ड पनि हामीले गरेका छौँ। यो भिडियो रेकर्डिङ सँगसँगै यी चेलीलाई हामीले लाइभ आउने कोसिस गर्नुहोस् भनेर भनिरहेका छौँ र उहाँ आउने कोसिसमा हुनुहुन्छ। बाथरुममा लुकेर जुन घरमा उनी बेचिएकी छिन्, जुन घरमा उनी श्रम गरिरहेकी छिन्, उनलाई दुःख दिइरहेको छ, यातना दिइरहेको छ, त्यो घरको बाथरुमभित्र सुस्तरी लुकेर हामीलाई सम्पर्क गर्ने कोसिसमा अहिले यी चेली रहेकी छिन्। त्यसका लागि उहाँको फोन, उहाँको स्काइप लाइभ आउने प्रतीक्षा गर्दै श्रीमान समक्ष म यो आज उहाँसँग भएको दिउँसो भएको कुराकानीको रेकर्डिङ यहाँहरू समक्ष र श्रीमान समक्ष प्रस्तुत गर्न चाहन्छु।
इराकमा बेचिएकी कविता तामाङको उद्धार भए पनि अन्य धेरै चेलीहरू इराकमा उद्धारको पर्खाइमा छन्। अदालतले कविता तामाङलाई बेच्ने सामदेन लामालाई सोझो व्यक्तिले यस्तो गर्नै नसक्ने भन्दै धरौटीमा छाडेको छ। लामालाई छाडेपछि लाटा भनेर चिनिने तिनै सामदेन लामाले बेचेर इराक पुर्याइएका रसुवाकी अर्की चेली हाम्रो सम्पर्कमा आएकी छिन्। अदालतले लामालाई छोडेपछि अब आफ्नो उद्धार कसरी हुन्छ भन्ने चिन्ता छ उनीलाई।
सामने लामाले गर्दा मेरो कति परिवर्तन भयो, मेरो होइन मेरो घरबारै बिग्रियो, कति केटीहरू उसको हातबाट आएको छैन। तपाईँहरूलाई अब सबै केटीहरूसँग कन्ट्याक्ट गराइदिन्छु म भोलि।
उनी दावा लोहमो, उनलाई पनि सामदेन लामाले नै रोजगारीको आश्वासन देखाएर इराक पुर्याएको रहेछ। उनी पनि त्यहाँ काम गरिरहेकै घरमा बेचिएकी छिन्। उनी दैनिक श्रम शोषणदेखि बारम्बार यातना भोगिरहेकी छिन्।
धेरै काम गर्न लाउँछ, नसक्ने कामहरू, एकदमै ठुलो कामहरू गर्न लाउँछ। अनि म सक्दिनँ त्यस्तो काम गर्न भन्यो भने हामी तिमीले किनेर ल्याएको गर्नुपर्छ, जबरजस्ती गर्नै पर्छ भन्छ। अनि सक्दै नसक्ने कामहरू म कसरी गर्ने भन्यो भने त्यो गर्नै पर्छ भनेर चाहिँ हराउँछ।
राम्रो पैसा आम्दानी हुन्छ भनी सामदेन लामाले फकाएपछि विदेश जान राजी भइन् उनी। तर त्यहाँ पुगेर मात्र थाहा पाइन् उनलाई त इराकमा बेचिएको पो रहेछ। उद्धारका लागि अहिले घरमा सम्पर्क गर्दा कसैले पनि उनलाई सहयोग नगरेको बताउँछिन्।
बिहे गरेर बिहे चाहिँ गरेको, तर त्यस्तो कोर्ट म्यारेजहरू चाहिँ गरेको छैन। अनि त्यो पनि अब घरमा मम्मीहरू हुनुहुन्छ, पापा अनि दिदीहरू, दाइ भाइहरू हुनुहुन्छ, सबै बोल्नु। मेरो दाइले कहिले पनि मलाई दाइ नभन्नु भन्नुभएको छ, दिदीहरूले पनि त्यस्तै भनेर मसँग कोही पनि बोल्दैन।
सामदेन लामा आफूहरूसँग बोलिरहने तर अदालतले सुस्त श्रवण भएको भनी धरौटीमा छाड्दा अचम्ममा परेको बताउँछिन्।
बोल्छ, उसले सब कुराहरू थाहा छ, उसले कति अब उसले यति बोल्नै नसक्ने भएको भए अब यस्तो काम पनि गर्थिन्थ्यो होइन। तर त्यो म एउटा झुटो होइन, कति केटीहरूलाई थाहा छ कि कति केटीहरूले उसले पठाएको छ।
इराकमा बेचिएकी एउटी नेपाली चेलीको उद्धार गरी अदालतमा आफैलाई बेच्ने दलाल यही हो भन्दा समेत अदालतले पत्याउँदैन र दलाललाई सोझो देख्छ। सामदेन लामाको घरबाट यसअघि प्रहरीले ठूलो मात्रामा नेपाली युवा युवतीहरूको पासपोर्ट समेत बरामद गरेको थियो।
हामी बिन्ती गर्न चाहन्छौँ, कृपया ध्यान दिएर यो केसलाई हेरियोस्, यसलाई हल्का रूपमा नलिइयोस्। यस्ता धेरै चेलीहरू लाई हामी प्रमाणका रूपमा पेश गर्न सक्छौँ। र भर्खरै यहाँ प्रस्तुत हुनुभएकी दावा लामोले हामीलाई भन्नुभएको छ यति धेरै चेलीहरू सामदेन लामाबाट बेचिएका छन्, त्यसको लिस्ट हामी तयार गर्न सक्छौँ। हामी अझै पनि आफ्नो प्रयास छोड्ने छैनौँ, तर कृपया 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 यस्ता मानिसहरूलाई यसरी खुल्लम खुल्ला दिइरहँदा हाम्रा छोरी चेलीहरू अर्काको देशमा गएर हेपिन, पेलिन, श्रम शोषणमा पर्न र अन्य विविध किसिमको शोषणमा पर्न बाध्य हुन्छन्। माया गरौँ आफ्ना चेलीहरूलाई, यसो नगरौँ, सोचौँ भन्ने अनुरोध हामी गर्न चाहन्छौँ फेरि एकपटक। र दर्शक महानुभावहरू, हामी अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। अबको यो विषय हामीले विशेष विषयका रूपमा लिएका छौँ। यो कार्यक्रमको पहिलो श्रृङ्खलाबाट हामीले एउटा यो विषयमा चर्को आवाज उठाउँदै आएका हौँ। काभ्रे।